बिहान बिहान पाइन्छ नि, त्यतिकै हुन्छ नि त, छिटो जान्छु भने हुन्छ।
इलेक्सनको हेर्छु त। ए, होटल पनि खोल्छ।
दिदी देख्नु भएन, बनाएको बनाइ।
डिप थिङ्किङ मान्छे।
भेट्यो सानो त।
कस्तो भयो?
एकदम।
दामी।
दुईपल्ट खायो।
आजको खाना चाहिँ यस्तो छ, सिन्जु। यो चाहिँ सिन्जु, साग सब्जी सब सबै हालेर बनाएको।
किन चढेको दाइ?
अहिले चाहिँ जङ्गलमा गइरहेको छु म पानी बनाउनुको लागि साथी। यहाँ चाहिँ यस्तै हुन्छ, जङ्गल जङ्गल हिँड्नुपर्छ क्या। बाबा र मेरो बाउ छोरा चाहिँ ऊ माथि पुगिसक्नुभयो। यो बाटो चाहिँ पहिला पहिला हामी अर्को गाउँ पनि जान्थ्यौँ कि, तर अहिले चाहिँ जङ्गल भइसकेछ। यहाँ त टोपी लाइन हान्दा साथीहरू, आमामा अनुहार डराइदिएर। यो चापातीको बगानहरू हो क्या यो सबै। तर अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ चियापत्तीको उत्योहरू चाहिँ फ्याक्ट्रीहरू चाहिँ बन्द भएर यहाँ चाहिँ चियापत्ती चाहिँ टिप्दैन साथीहरू। दुःखको कुरा चाहिँ त्यही हो। यही हो मन यहाँ लिक भएको रहेछ नि त हौ पानी त।
पानी आउँदैछ त भन्नु।
गाउँमा यत्रो पानी आइसकेछ। आमामा, त्यस्तो ठुलो राखेको रहेछ, पानी पो छैन रहेछ क्या। कति रहेछ? ए गुटी पसेछ, गुटी पसेछ, यो मिठो हुन्न।
अब हामीले बचाउने मान्छे।
पानी यहाँबाट गएको रहेछ कि पच्च तल यहाँ। तर अब जानु पो साह्रो छ त। अहिले त म जङ्गलमा एडभेन्चर गर्दैछु साथीहरू। यो जङ्गलमा चाहिँ पहिला पहिला त आएको थिइनँ है, बाटो चाहिँ हिँडेको कि आएको चाहिँ थिइनँ। गाउँघरमा बस्नु चाहिँ यो पनि मजा हुन्छ कि साथीहरू यसरी बस्नु। तर के गर्ने, बाध्यतावश हामी बाहिर बस्ने मान्छेहरूलाई बाहिरै बस्नुपर्ने हुन्छ। महिनामा एकताल आयो, घर बस्यो, गयो। के गर्नु, जन्म यहाँ भयो भनेर पनि भएन, गर्ने काम त बाहिरै हुँदो रहेछ सबैको। हाम्रो बाबा चाहिँ पहिला तगडा हुनुहुन्थ्यो क्या, तर अहिले चाहिँ अलिकति अब उमेर भयो नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो बाबा चाहिँ कमजोरी भएको छ। तर हिँड्नुमा चाहिँ फेरि आमा खतरा छ नि, फेरि हिँड्नु चाहिँ फेरि ब्रुसली नै हो नि। यति
This is
पुइयाको डल्ला थाहा छैन।